दमक बलाङ्गी टु माङ्सेबुङ हुँदै रक्सीसम्मको यात्रा। हालको बाटोको अवस्था कस्तो छ भनेर चाहिँ विशेष गाइड्सहरूलाई जानकारी गराउनको लागि भ्लग बनाउँदैछु। लाग्यो गाइस, माङ्सेबुङको बाटो यस्तै छ, लगभग पिच बन्ने। आमामामा, लामा त वान मिस्टेक गेम ओभर भने खसँगले मदन भण्डारी पुल नयाँ हो यो चाहिँ, भर्खर रसुवा खोलामा बनेको भने यता चाहिँ किराँत छ। यहाँ चाहिँ हाम्रो अशोक दर्जी भाइ, चर्चित गायक गायक भाइले यहाँ सुटिङ गरेको मन बिना गीतहरू भन्ने प्रवेशद्वार चाहिँ यो यता रहेछ। व्यवस्थापन गरेर त्यहाँबाट ग्यास चाहिँ निकाल्ने रहेछ भनौँ न। यहाँ चाहिँ अरू ठाउँ टिकटक रोड भने यो चाहिँ हाम्रो सल्लाह रोड भनेर भन्न सकिन्छ। यहाँ चाहिँ एकदम टिकटक बनाउने घिचो लाग्छ प्रायः गरेर शुक्रबार शनिबारको दिन पारेर मुन्सीहरू टन्नै आउँछ है, जानकारी गराउन चाहे। यहाँ नयाँ बस्ती छ एक प्रकार, यहाँ चाहिँ जसै लाग्छ भनौँ न। भने अहिले यो माङ्सेबुङ चपेटीसम्म पिच बनेको अवस्था हो यो दृश्य। पनि बनाउँदाखेरि साह्रै बिग्रेको छ।
भन्दा बढी उडाउँछ त हौ, मलाई उडाउने रहेछ त हौ।
यो चाहिँ सुनखेल एरिया, यो हालको गाउँघरको अवस्था यस्तै छ। बाटो चाहिँ खतम रहेछ ठाउँ ठाउँमा चाहिँ। बाटो चाहिँ ठाउँ ठाउँ चाहिँ चुनौती छ गाइस। कुन बाटो जाउँ, यहीबाट जाउँ होला। बाटोको अवस्था चाहिँ ठाउँ ठाउँमा दयनीय छ। अब वान मिस्टेक गेम ओभरै गाइस। यहाँ चाहिँ यो भिरबाट चाहिँ मिस्टेक भएर चिप्लेर तल झऱ्यो भने खोलामै जाने।
ओ बाटो बसेको छु।
ल लाग्यो अब one mistake guys, game over guys. यस्तै छ बाटोको हालत। जुत्ता चाहिँ हिलो लाग्ने भयो अब गाठे। त्यहाँ चाहिँ धान रोप्नु लायक भएको रहेछ। आच्छी आच्छी जुत्ता चाहिँ गए। वाच आच्छी जोगाउँ भने त नहुने भयो त हौ guys. Why this, why why why? जुत्ता त भिजिगयो नि हौ गाइस, हिलोमा हिलो बनाइयो। बाटोको अवस्था लाग्यो उकालो वानलाई छोड्यो गाइस। यस्तै छ।
यस कम्पनीको गाडीहरू लापरवाही छ। आम्मै, धान रोप्नेको लागि चाहिँ साह्रै दामी भएको रहेछ है गाइस। यो बाटोको अवस्था देख्दा चाहिँ।
छ त भन्ज्याङ आइपुग्ने क्रममा गाइस, तर अन्तिम चरणमा चाहिँ भन्ज्याङको बाटोको अवस्था चाहिँ निकै दयनीय रहेछ। यस्तै छ, यहाँ चाहिँ धान रोप्ने अवस्थाको लायकको रहेछ गाइस, यस्तै छ अब।
लाग्यो माङ्सेबुङ भन्ज्याङ उकालो बाटो, हालको बाटो गाइस। हाम्रो साथीगण होइन, बाटो धान रोप्नु लायकको। ल हेर्नुहोस्, अब यसरी जानुपर्नेछ गाइस। ल हेर्नुहोस् त, ओहो होइन कता पो फर्की जानुभयो त फेरि
म उता पाँच तार मोबाइल गर्दै गरेको।
है। एकछिन म तान्छु ल। केमा लेगाड मुनि चाहिँ ठोकियो?
मुनि ठोक्यो क्या।
ए अत्तरी अलिक बिस्तारो बिस्तारो आउने बेला भयो। स्टार्ट।
तपाईँ कहाँसम्म हिँड्दै गर्नु होला?
म माथि रक्सीसम्म जाँदै गरेको।
कहाँबाट आउनुभएको?
हजुर, म दमकबाटै हो। चोट त लागेन नि तपाईँलाई?
त्यो त लागेको छैन मलाई,
तपाईँको उयो त अलिकति च्यातिनु चाहिँ च्यातियो ला, थोरै पिल्सेछ नि।
च्याप्के छ, मिल्छ क्या, हेर्नु न।
रेस बढी छ खै।
रेस बढी भएछ क्या, यो आफै आफै भुत्तिन्छ क्या।
एकछिन, गाडी त ठिकै छ त,
ठिकै छ फेरि होइन।
यतिको त ठिकै हो। एकदम जोगिएर यो बाटो चाहिँ हिँड्नुपर्ने अवस्था देखिन्छ। गर भन्ने है, यस्तै छ बाटोको अवस्था हालको है गाइस। बाटो चाहिँ डेन्जर हो यहाँको चाहिँ, हेर्नुहोस् त खोइली यो फाइनली बाटोको अवस्था चाहिँ यस्तै छ। अगाडि पानी परेको थियो, त्यो बाटो पानीले बाटो त तपाईँको सबै बिगारिहाल्यो। हेर्नुहोस् त बाटोको अवस्था यस्तै छ। झन्डै झन्डै झन् थोरै हल्का हल्का झन्डै लडियो गाइस। यस्तै छ यात्रा, चुनौती छ। वान मिस्टेक गेम ओभर बाटो छ है। त्यस्तै छ पहाडको बाटो लाग्दैछ। बाटोको अवस्था चाहिँ ठाउँ ठाउँ लडिँदै लड्दै पड्दै जस चोटै चाहिँ लागेको छैन है। यस्तै छ अवस्था। कतिखेर बाटोको अवस्था। ल हेर्नुहोस्, यस्तै छ बाटोको हालत। बाइक लडेर गइने हो कि? आमामामा, आमामामा, यस्तोमा नै भर्खर बाइक चलाउनेहरू पनि गइनै रहेछ नि त बाटोको अवस्थाले। हेर्नुहोस्, अब जबरजस्ती चढाउनु पर्ने अवस्था बाटोको।